एकैचोटि भयो मैले अचम्म भयो त। लौ न बन्चर ल्याऊ दोस्त, बन्चर ल्याऊ। तिम्रो हात काट्ला। ओ गोर्खाली ल। ओ ओ यार मजा आउनु छ ल।
दामी छ भा। जुन के यस्तो चार पाँचजना चार पाँचजना
खाना पाए के हुन्छ
फिरिन्थ्यो होला है, फिरिन्थ्यो होला।
खानु पाए त मोटाइन्थ्यो, फिरिन्थ्यो।
अनि यहाँ बसेर यसरी खाँदा कस्तो फिल भइरहेको?
एकदम। घरमा बाबा भात उठाएको थिएन, सुशीललाई त कायदै भयो नि। ल नमस्ते ढोकदिया। हामी चाहिँ यो क्याम्पिङ गर्ने ठाउँमा ठ्याक्क डाँडामा आइपुग्यो। यो कुन डाँडो भन्दाखेरि चाहिँ टन्चोकको डाँडो भन्छ यसलाई चाहिँ। यहाँबाट ठ्याक्क यतापट्टि हिमालय पर्वत श्रृङ्खलाहरू देखिन्छ र हामीले यहाँ बाइकहरू पनि यतातिर ल्याएर राखेका छौँ, बाइक तथा गाडीहरू। यहाँ सामान तुम्बलहरू झोली तुम्बलाहरू यता छ। यहाँनिर लगभग हामी यही एरियामा बस्छौँ। यहाँ नेपाल टेलिकमको टावर छ, यो नेटवर्कलाई समस्या हुँदैन। यहाँको भ्यू चाहिँ यस्तो छ है ल। यहाँबाट ट्याक्क यो पाँचखाल, यो भ्याली पुरै देखियो पाँचखाल। यो हल्का यो रुखले छेक्का छ, यतापट्टि धुलीखेल यो भयो। अनि यो हिमाल देखिन्छ, रवि ओपी। यो यहाँबाट एकदम भ्यू चाहिँ साह्रै राम्रो देखिन्छ। ठ्याक्क यो टुप्पामा छ कि वरिपरि घर केही छैन। ल आजको रात चाहिँ हामी यहीँ बिताउने छौँ। र यो पहिलो क्याम्पिङ हो हाम्रो चाहिँ। पानी भाँडो ती पनि रहेछ, ल हेरौँ ल। पहिलो क्याम्पिङ भिडियो कस्तो हुन्छ ल एकदम राम्रोसँग हेरेर सल्लाह सुझाव दिने होला है त। यहाँ यी सामान तुमलाई यति छ।
यतातिर धारो छैन पानी थाप्नलाई, बिहान मात्रै आउँछ। अब घरतिरै पो लिनु पर्ला जस्तो छ त आमा। अलिकति पानी चाहियो क्या? भाँडो यी ल्याएको छ, भाँडो हामीले नै ल्याएको छ, पानी मात्रै दिए पुग्छ। यतैबाट उक्लिनु ल, आऊ आमाको घरमा जाउँ, गएर आमाले पानी दिनुहुन्छ। खोल्ने कसरी हो यो? फेरि मलाई हिँडे हुन्छ। कस्ता राम्रा बाख्रा पालेको छ, बिरालो रहेछ आमाको घरमा। आमाले पानी बिहान थापेर राखे जस्तो छ है, दिउँसो आउँदैन है। पानीको त दुःख छ कि क्या हो आमा? पानीको दुःखै छ कि क्या हो? हे यसलाई यहीँ बस्ने आमा बेलुका डाँडा आज मजाले बस्ने भनेर आइएको, सबै कुरो बन्दोबस्त गरेर आयो, घरै बोकेर आएको छ। बाघ चितुवा त आउँदैन नि आमा, बाघ चितुवा त आउँदैन नि। एक्लै आमा अनि तपाईँ घरमा? ए ए ल आमा धन्यवाद है त, पानी लग्यौँ ल।
ल खन्नी पनि खन्नी कुरै जस्तो रहेछ है, अलि ठुलो पनि रहेछ। यहाँ चाहिँ फायर ब्रिगेड डिपार्टमेन्ट छुट्टै छ। र यहाँ हाम्रो भाइले दाउरा काट्दैछ। यो मसँग नि यहाँ खुकुरी छ है, यस्तो स्वाट्ट निकालेर यस्तो गरेर अब नाङ्गो खुकुरी नचाउने हो, नचाउने हो खै। यसरी अब खुकुरीले पनि काट्ने हो कि बिँडो उछिटेर वाग्ले पुरपुरतिर हान्ने हो कि वाग्ले खुकुरी वाग्लेपट्टि ताक्ला यार, टेन्सनै हुन्छ।
भइहाल्छ, टेन्सनै छैन होइन। के पहिला डकर्मी हो कि हो दोस्त तिमी त यार, खत्रै काटे त डकर्मी प्रोम्याक्स डकर्मी डबल गर्नु, डबल रहेछ प्लास्टिक। एउटा टेन्टलाई सँगै हाल्यो भने त पुग्छ, ठिक छ। एउटा च्याताउनु होइन। ए यो पहिलोचोटि चाहिँ टेन्ट हाल्नलाई अब यो खै आउँदै आउँदैन। टेन्ट हाल्नलाई नि अब युट्युब हेरेर सिक्नुपर्ने छ यार, अहिलेसम्म टेन्ट हालेको छैन। आहा मक्खन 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 कटिरहेको है यहाँ
नचिप्लाएर नचिपालेर मात्रै रहेछ, तर चक्कु त बवालै यो माथि नि ल
भने। यता पनि यो नि काट्नु पर्ने मैले, यो यो
यो माथि लाग्ने छ हेर।
ए भने ए छैन यो टुप्पो, ए अँ यो त भइहाल्यो नि है।
यसरी उदार्ने क्या, यसरी हजुर, यसरी उदार्नेवाला माल रहेछ होइन यो माथि चाहिँ।
अँ भुँडी भुँडी फुटाउने। ल यहाँनिर टेन्ट बिछाउने भनेर यहाँ घाँस काट्दैछौँ, कच्चा सच्चा छैन, यही चक्कु छ। पहिला जमानामा बारीपाटा घाँस काटेर भुटिया मान्छे टेन्सनै हात चाहिँ काट्ला थियो खुकुरीले।
टेन्ट चाहिँ अब अहिलेसम्म हालेको छैन हामीले। फर्स्टचोटि क्याम्पिङ टेन्ट कसरी हाल्ने हो यहाँनिर मेनु हेर्दै हाल्नुपर्छ। हाम्रो यहाँ ट्युटोरियल होला। यसलाई तल ओछ्याउने के हो नि त, के हो नि अब यो ओढेर सुत्ने कि क्या हो सुशील भाइ यार, आउँदैन हाल्नलाई। भनेपछि हामीले यसलाई तल यस्तै ओछ्याउने होइन, होइन यिनीहरू त यो त माथि उठ्नेवाला पऱ्यो।
साथीहरूले ल है एकैचोटि भयो मैले अचम्म भयो त।
अहिले अर्को बिछाइएछ र भएको थिएन, अहिले चाहिँ यो रहेछ। यसो युट्युबमा हिजो बेलुका युट्युबमा हेरेर आइएको थियो, त्यही भएर सल्यो। यो त यता फर्क्यो भएन,
कता फर्काउने
यो त घुमाउनु नि उचालेर उचालो उचालो ल उचालो
उचालौँ त उता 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 यता यता
यता ठ्याक्क पूर्व।
होइन नि, आगो चाहिँ उता बाल्ने अनि कहाँ पुरो जता आगो बाल्ने त्यता फर्किने होइन र,
ए अहिले यतै फर्कौँ, भोलि बिहान
के आगो यहाँ बाल्ने भयो नि?
यहीँ भाल्ने नि भइगयो नि।
हुन्छ केही
ल त्यही भए भयो। यता साह्रो साह्रो भएन भएन बाहिर गयो।
भन्दा नि वारिपारि जाने त।
म त्यता नै आउँछु।
ए यहाँ आउनु,
ल अब फेरि अर्को खेप दाउरा लिन जाँदैछौँ है हामी चाहिँ। यो साँझ पर्नुभन्दा अगाडि दाउराको व्यवस्था सुरुमै गऱ्यो भने सजिलो हुन्छ। ए यो खुकुरी सुकुरी बोकेर अब यहाँबाट चाहिँ दाउरा यो उयो सल्लाह गिन लडाएर छ। खासमा यो हरियो दाउरा त काट्नु हुँदैन होइन, सुकिया दाउरा।
त्यसरी बनाएर भातै त्यसरी पकाएर खायो नि।
यहाँनिर कस्तो ठाउँ रहेछ भने यो ठ्याक्क यो खोइ के बनाउनु लाग्यो नि थाहा छैन। यो टावरनिर यहाँ हुक लाएर टक्क इलेक्ट्रिसिटी पनि तानेर छ ठ्यास्स बनाएको। अब यहाँ वाग्ले त पहिलमानले दाउरा बोक्दैछ। अब यहाँबाट यसरी बोक्ने है, यो काटेर आधी काटौँ न दोस्त, सकिँदैन कि दोस्त। ए लौ न बन्चर ल्याऊ दोस्त, बन्चर ल्याऊ, तिम्रो हात काट्ला। ओ गोर्खाली, ल गोर्खालीले ल्यायो। अड्क्यो अड्क्यो यार, हलो अड्क्यो रे। यो त अलिक ठुलै भयो कि साथी हो। अन्त यो अब खासमा सुकिया दाउरा हो। हाम्रो साथीहरूले यहाँ ठ्याक्क हिँड्दैछन् बोकेर, यति मुढो बोकेर हिँडेपछि त डाँडामा रातभरिलाई ढुक्क हो साथी हो, रातभरिलाई ढुक्क हो। अब दोस्त त्यो पानी ल्याऊ ल भयो दोस्त। अब यो कसरी बनाउनु थाहा छैन, यो विश्वको सबभन्दा सानो चुलो हो यो चाहिँ। यस्तो गरेर यहाँ हामी चाहिँ चिया बनाउँदैछौँ यस्तो ग्यासमा। जिन्दगीमा पहिलोचोटि चलाएको यो त पाखेला पाउरोटी सरियाला बम भने जस्तो बल्ल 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 बाल्यो। यो त भोलिदेखि सबै आगा गरौँ, यो त कहिलेकाहीँ मात्रै गरौँ, निकै टाइम लाग्दैन। आगा भयो यतिखेर 4 बान पाइसक्यो। आहा,
झन् अहिले हावा छेकिँदा हो,
आनन्द माड भइगयो नि
घाम पनि अस्तायो, चिसो बन्न थाले हो।
यो चाहिँ एकदम जिन्दगीको पहिलो मोमेन्ट होइन त हाम्रो, यो साह्रै राम्रो मोमेन्ट छ है।
एकदम।
ल सबैजनाले हेरेर एक एक लाइक दिइहालौँ त भिडियोमा, एउटा एउटा लाइक दिउँ। अब यस्तो चाहिँ यो मोमेन्ट
कति मजा मिठो भयो चिया।
हाफ लिटर दुधको ओ ओ यार मजा आउनु रहेछ। ल यो चाहिँ ल यार मजा आउनु रहेछ यो काट्नलाई, देख्न सानो भयो नि माल चाहिँ अलिक मजाकै रहेछ है। ल
यस्तो नि पाइँदो रहेछ।
ए यो त ओ यो त साह्रै पौष्टिक तत्त्व हो नि, आएर कप्पै पार्नु पनि अलि नपारौँ होला। ल साथीले फेरि यहाँ अर्को काट्दैछ, अलिक ठुलो भयो कि ए खान्छ। ल यहाँ अब यहाँ को कोले के काम गरेर म देखाउँछु है पहिला।
ल गाइस, चिसो छ, हावाले भित्र टेन्टभित्रको बत्तीसहित हल्लाइरह, अलिअलि हावा आने आएको छ र हावाले लास्टै हानिरह। ल टेन्ट लाउने काम हाम्रो सकियो। अब चाहिँ यता खाना पाकिरहेछ, तातो पानी तताइरहेछन् केटाहरूले। अब हामी चाहिँ ताप्नको लागि चिसो छ यो डाँडामा, यस्तो हावा चलिरह, आगो ताप्नको लागि यहाँ कृष्ण भाइले चाहिँ आगो सल्काइरहेछ।
हाम्रो यहाँ वाग्ले दोस्तले चाहिँ टक्क काटकुट गर्दैछ।
च्वारा भइसक्यो।
अब के गर्नु पर्यो भने
चाहिँ मस्त दिइरहेछन् हाम्रो दाइले।
सामान लामो लामो छ।
बोल्दाखेरि पनि भिडियो बनाउनु।
यहाँ चाहिँ आलु उसिनेर अब आलु पाक्यो, पोलेर पोले आलु खाँदैछौँ। यहाँ चाहिँ
सुशील बस्छ नि यार,
नुन खोर्सानी सबै अब यहीँ ल चोप्ने खाने। यो चाहिँ आलु।
निस्किसकेको छ मैले। पुरै कालै छ त दोस्त, के हो यो?
यो लसुन र खुर्सानी पोलेको। अब
पानी पनि खानुपर्छ है सुशील, तिमी पानी खाऊ त। ल
ल चिसै पानी होइन आउँछ।
पहिला तेल र नुन सबै तेल लगाउँ।
भात पनि हुने भयो त त्यसमा त। त्यो छोप्ने चाहिँ हातमा लिएर बस्नु दाइ।
अचार छ सबैमा, ठिक छ होइन?
हावा पनि कम भयो है। ल अनि लोकल लोकल जस्तो फिल आइरहेको। त्यो हड्डी हड्डी आगो हाल्नु ल, फेरि राति जनावर आउनु सक्छ, जोगाउनु जनावर। जनावर त आएको राम्रो, कुकुर आउँदा कुकुर पनि गायब भयो। किन छ? दामी छ भए।
जुन कि यस्तो चार पाँचजना चार पाँचजना
खाना पाए के हुन्छ अरे?
फिरिन्थ्यो होला है, फिरिन्थ्यो होला।
खानु पाए त मोटाइन्थ्यो, फिरिन्थ्यो,
अहिलेको अचार भयो भने अस्ति राख्नु पर्ने टमाटर बलियो
माडै भयो नि।
गर्मी। ओ सिरानी
अब चिया खान्थ्यो यत्रै।
लगाइछ। अहिले चाहिँ अब खानपिन गरिसक्यो, अब चिया सिया एक लट चिया खाएर सुत्ने प्लान छ हामी दुई भाइको चाहिँ। हाम्रो उज्जवल वाग्ले भाइ यहाँ चिया बनाउँदैछन्, केटाहरू चाहिँ सुतिसके। हेलो गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। अब बिहान भइसक्यो, उज्यालो हुन नि लागेछ, केटाहरू उठेर बाहिर निस्किसकेछन्। म चाहिँ अलि ढिलो सुतेको, त्यही भएर ढिलोसम्म उठेँ। केटाहरू बाहिर गएर चाहिँ आगो बालिसकेको जस्तो छन् है केटाहरू। ओहो ओ ल छ्याङ्ग उज्यालो भएछ। ओ ल अब उठ्यो बिहान।
स्लिपिङ ब्याग 4वटा अनि वाटर ब्याग एउटा।
वाटर ब्याग एउटा।
हामी चारजना स्लिपिङ ब्यागमा, वाघले चाहिँ हट वाटर ब्यागमा। ऊ यहाँनिर उ त्यो रातो उ त्यो हट वाटर ब्यागमा वाघले चाहिँ सुतेर राति घरि खुट्टामा लाउने, घरि भुँडीमा लाउने, घरि ढाडमा लाउने गरेर चाहिँ गाल्टाङ गुल्टुङ गर्दा गर्दै वाघले सुतेर बिहान उठ्यो है। ल।
ल गाइज, हामीले चाहिँ अब चिया नास्ता गरियो, कफी खाइयो, ब्रेड खाइयो। अब चाहिँ हामी भाँडासाँडा माझेर सामान प्याक गरेर अब चाहिँ हामी बाटो लाग्छौँ। अब उज्यालो नि भयो, घाम पुरै माथिसम्म आइसक्यो। ल यस्तो छ यहाँ हाम्रो डाँडाको भ्यू यस्तो छ। हामी चाहिँ यहाँ डाँडामा यस्तो ठाउँमा बसेका थियौँ। आज चाहिँ first day, first vlog, first camping. तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव केही हामीले चाहिँ देखाउन छुटेको छ केही छ भने चाहिँ हामीलाई कमेन्टमा भन्नु होला। हामी अर्को भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। अर्को भिडियोमा भेटौँला है त। ल हस्, धन्यवाद। ल।